स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ। साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ। आफूसँग भएका सबै थोकहरू आफ्नै पौरखका कमाई हुन् भनी मानिसहरू गर्व गर्छन्। तर परमेश्वरको वचनले स्पष्ट सिकाउँछ कि मानिसलाई आशिष र शान्ति दिने परमेश्वर नै हुनुहुन्छ। आज हाम्रो देशमा जताततै अशान्ति छ। मानिसहरूले धेरै दुःख पाइरहेका छन्। यस्तो कहिलेसम्म हुन्छ? जबसम्म यो देशका मानिसहरूले साँचो परमेश्वरलाई चिन्दैनन् तबसम्म यो देशमा शान्ति हुने छैन। र जबसम्म शान्ति हुने छैन तबसम्म यो देशमा मानिसहरूले दुःख नै पाइरहनेछन्, किनभने शान्तिका राजकुमार केवल येशू हुनुहुन्छ। यस देशमा शान्ति ल्याउन हामी विश्वासीहरूको ठूलो भूमिका छ। हामीले हाम्रा मानिसहरूलाई शान्तिका राजकुमार प्रभु येशू ख्रीष्टको बारेमा बताउनै पर्छ। उनीहरूलाई साँचो शान्ति चिनाउनै पर्छ। उनीहरू साँचो परमेश्वर र एक आपसको मिलापमा आउनै पर्छ। तब मात्र परमेश्वर हुनुहुनेछ र हामी उहाँका प्रजा हुनेछौँ। 12 पद। तब मात्र हामीले साँचो शान्ति र आशिष अनुभव गर्नेछौँ। यसको निम्ति पावलले भने झैँ हामी ख्रीष्टको राजदूत भएर काम गर्नुपर्छ र सुसमाचारको माध्यमबाट मानिसहरूलाई परमेश्वरसँग मिलापमा आउन आग्रह गर्नुपर्छ। दोस्रो कोरिन्थी 5:20। के हामी सुसमाचारको काममा लागिहाल्न आफैलाई परमेश्वरमा समर्पण गर्न सक्छौँ? के हामी आजै कुनै मानिसलाई साँचो आशिष र शान्तिको बारेमा बताउन सक्छौँ? यो काम हामीले आजै सुरु गर्यौँ भने एक दिन पुरा हुनेछ र मानिसहरू शान्तिमा जिउन पाउनेछन्। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। प्रभु येशू, तपाईमा भएको आशिष र शान्तिको बारेमा अरूलाई पनि बताउन मलाई सहायता गर्नुहोस्। श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 015193470मा फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।